बाबु के छ तिम्रो
साथीहरू, पुलिसको अनुहार हेरिराख्नु। अबको आन्दोलन चुप लाएर हुँदैन। आज पुलिसको बन्दुक छ भने भोलि एक्लै हिँड्ने हुन्छ बाटोमा। त्यति बेला अत्याचार धेरै भयो। कहिले चुनाव मार्छ चौकीमा। त्यही भएर अब हामीले हाम्रो साथीहरू लाठीचार्ज भएको छ अरे, अब तयारी भएर बस्नु हाम्रो आन्दोलन।
आदरणीय साथीहरू, निकै दुःखद खबर भन्नुपर्छ। मैले भर्खर मात्र फोन आएको छ, त्यहाँ सम्मानित जिल्ला अदालत अगाडि चाहिँ हाम्रो एकजना साथीलाई प्रहरीले निकै निर्ममतापूर्वक बल प्रयोग गरेर लाठीचार्ज गरेर घाइते भएर चाहिँ भर्खरै हस्पिटल लगिएको भन्ने फोन आएको छ। यदि त्यो खालको हरकत पुलिसले देखाउँछ भने पुलिस आफै सिद्धिने बाटो खोज्दैछ।
होइन, बन्दुक छोडेर आइदैन लड्नलाई।
होइन, बन्दुकले पनि कति छवटै बुलेट हुन्छ।
होइन, बन्दुक छोडेर आइदैन लड्नलाई।
छवटै बुलेट हुन्छ, सबै गरी छजनालाई लाग्ने त्यो।
हामीले पनि जाने पड्काउनलाई।
पिसिदिनेछौँ। लाठीचार्ज गर्ने पुलिसलाई यो भिडको बिचमा लिएर आइज, अचार जस्तो सिद्धाइदिनेछौँ।
अनि अर्को कुरो के जानकारी गराउन चाहन्छौँ भने हामी यदि नागरिक किन अहिलेसम्म चुप छौँ भने पुलिस is my friend भन्ने सिद्धान्तमा आधारित रहेर चुप छौँ। हामीलाई रिस न पुलिस is my enemy हामी आफै लेखेर फेरि तपाईँहरूको टाउको टाँस्नु नपरोस्, विचार राख्छु। हेलो साथीहरू, एकछिन।
भाषण नगरौँ के, भाषण नगरौँ, भाषण गर्ने दिनमा गरौँ नि हो। हाम्रो पनि आउँछ अलिकति। पुलिस मुर्दाबाद, चोर एसपी मुर्दाबाद, चोर एसपी मुर्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? लाठीचार्ज गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। लाठीचार्ज गर्न पाइँदैन, लाठीचार्ज गर्ने पुलिसलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
कारबाही गर,
कारबाही गर, कारबाही गर। मुर्दाबाद, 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 मुर्दाबाद। पाइँदैन, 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 पाइँदैन। मुर्दाबाद, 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 मुर्दाबाद,
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
आर्यघाटले के भन्छ?
के भन्छ?
आर्यघाटले के भन्छ?
मुर्दाबाद, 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 मुर्दाबाद।
रबि दाइलाई चल्न निकाल,
सर्वनिकाल, निकाल।
पैसामा बिक्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
पैसामा बिक्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
पैसामा बिक्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
पैसामा बिक्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
होटल कंगारुको सञ्चालकलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
झुटो भिडियो बनाउनेलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
झुटो भिडियो बनाउनेलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
चोर एसपी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
चोर एसपी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आर्यघाटले के भन्छ?
के भन्छ?
आर्यघाटले के भन्छ?
के भन्छ?
आर्यघाटले के भन्छ?
के भन्छ?
चितवन एसपीले भन्छ।
आर्यघाटले के भन्छ?
चितवन एसपीले भन्छ।
चोर
मुर्दाबाद, मुर्दाबाद।
चोर एसपी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
चोर एसपी मुर्दाबाद, पैसामा बिक्न पाइँदैन,
मुर्दाबाद, मुर्दाबाद। पाइँदैन, पाइँदैन,
गोली फेर्न पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन,
गोली फेर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी एसपीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भ्रष्टाचारी एसपीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भ्रष्टाचारी एसपीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
पैसामा बिक्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्तो एसपी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
यस्तो एसपी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
नाथे सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
नाथे सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
नाथे सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नाथे एसपी चाहिँदैन।
चोर एसपी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
चोर एसपी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
वर्दीको गुण्डागर्दी अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
वर्दीको गुण्डागर्दी अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। पाइँदैन,
गोली फेर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
रवि देखाउनु पर्यो कि यहाँ ल्याउनु पर्यो? रवि चाहियो, रवि चाहियो भन्नु। हामी छिरौँ कि रवि ल्याउँछन्?
एकछिन,
हामी छिरौँ कि रवि ल्याउँछन्?
मैले सबैको ध्यान आकर्षण गराउन चाहेँ। यदि पुलिसले यसरी बल प्रयोग गर्न खोज्छ भने नारायणी पुलदेखि राप्तीको पुलसम्म हरेक चोक चोकहरूमा चोर एसपीको पुतला जलाउन बाध्य हुनेछ। म फेरि पनि भन्छु,
यता यता यता।
हामी एसपी दानबहादुर मल्ल र गृहमन्त्रीको नारायणीको पुलदेखि राप्ती खोलाको पुलसम्म हरेक चोक चोकहरूमा पुतला जलाउन
मान्छे जलाउने
शक्ति हामीसँग छ। प्रशासनले कहिले पनि जनताको तागतलाई उपेक्षा गर्न नखोजोस्। यदि त्यो गर्न खोज्यो भने ठुलो मूल्य आज प्रशासनले, आज गृहमन्त्रीले चुकाउनु पर्नेछ। आज
होइन कि रविलाई देखाउने हो कि जाने हो भित्र? कि जाने हो भित्र? भित्र जाने, भित्र जाने हामी सबै।
रवि दाइलाई
भित्र जाने हो, भित्र जाने सबैजना बस्नु।
बाहिर निकाल,
होइन होइन, सबैजना भित्र जाने।
बाहिर निकाल रवि दाइलाई। 3 करोड नेपालीको मन मुटुलाई थुन्न पाउँदैन। यदि 3 करोड नेपालीको सच्चा इमान्दार नागरिकलाई थुन्न पाइँदैन। 3 करोड।
आदरणीय साथीहरू,
अरे बाफ्रे, कसले हान्यो?
साथीहरू एकछिन, साथीहरू,
एक्लै।
के पुलिसले मान्छे पिट्न पाउँछ? पिट्न पाउँछ? मान्छे पिट्न पाउँछ?
ढुङ्गा मुढा।
खुट्टा ढोक्न लगाउँछौँ हामी, हो कि होइन?
ड्रेस खोलेर खुट्टा ढोकोस्। ड्रेस खोल्न पर्छ, नेपाली ड्रेस। छुन पाइन्न।
यत्रो भिडले एक्कासी धकाले
मैले उहाँलाई भेटाउनै आउनु भएन, तर षड्यन्त्र रचिएको छ, कथा बनाएको छ, तपाईँ सुरक्षित हुनु, अर्काले अर्काले ब्यान्डमा नगइदिनु। तपाईँलाई घटनासहित यसमा विदेशी व्यापारीहरूसहितले स्टोरी राइटिङ गरिसकेको छन् भने। अनि यो उहाँहरू सबैलाई भनेर आएँ। म अघिल्लो दिन नाइटमा यहाँ आइपुगेँ। म रबि लामिछानेकोमा पुग्न सकिनँ, घरमा मेरो श्रीमान पनि बिरामी, आमा पनि बिरामी, सानी बच्चा कि आपत पऱ्यो। अनि म उहाँसँग पुग्नै सकिनँ, भेट्दै गर्न पाइनँ। मैले त्यो कुरा चाहिँ रबि लामिछानेसँग पुग्छु भनेर मैले आर्मीको पनि एकजनालाई भनेको थिएँ। अनि फर्केर आएँ, उहाँसँग कुरा पुर्याउनु पर्ने रहेछ यो मेरो त्यति अब यस्तै भइहाल्ला भन्ने भएन। अनि घटना घट्यो भनेको दिन बिहानै म तल जाँदाखेरि त्यो होटेल मालिक हुनुपर्छ, म मालिक चिन्दिनँ, गोरो मान्छे, ठुलो ज्यान भएको मान्छे पेटीमा आएर मैले झ्यालबाट यसो च्याएर हेर्दा त मान्छे त अघि नै भनेर भनेको थियो है। अनि त्यो भनेपछि अनि तपाईँले त सिसी क्यामेरा राख्नु भएको थिएन सर, अस्ति बिग्रिएको थियो, मान्छेले सिसी क्यामेरा थियो भने ती काले भने है, हिजो बेलुकासम्म सिसी क्यामेरा थियो भने क्या बिहानका, अनि त्योभन्दा अरूलाई के थाहा हुन्छ। अनि तपाईँ अनि 10-12 जना मान्छे आइरहेको थिए अगाडि है, त्यो भनेपछि ती मान्छेको नाम ठेगाना होला नि भने मैले, ए त्यो मलाई ठेकदारका मान्छे बसेका। अनि मैले के भनेको छु उहाँलाई भने त्यो मान्छे त्यो होटलको मान्छे हुनुपर्छ। अनि उहाँलाई तपाईँको होटेलभित्र हामी जाँदा कोठामा जाँदा हामीलाई हाजिर नगरी नाम फोन नम्बर नटिपिकन जान दिनुहुन्न, 12-13 जना मान्छे किन त्यसै छोड्नुभयो भनेर तपाईँको सिसी क्यामेरा आजै किन बिग्रियो भनेर मैले भन्दाखेरि उहाँ सट्टकै भित्र पसेर घरभित्र जानुभयो। वरिपरिका मान्छेले भने जुन बेलुका साँझैमा हल्ला थियो त यो घरमा हल्ला थियो, मैले धेरैलाई सोधेँ के त्यो बेला प्रहरीहरू पनि पुगेर ठुलो स्पष्ट दिनुभएको थिएन मेरो विचारमा। काठमाडौँबाट भर्खरको दाईहरू आउने क्रम जारी भएको थियो होइन, त्यति त्यति भएको थियो। अनि अब अहिले चाहिँ मलाई के लागेको भने पोखरा बस पार्कमा सिसी क्यामेरा त्यही घरलाई क्याप्चर गर्ने छ, त्यो पनि बिगारिएको छ, किन नाटक गरेर रहने त नि त्यही दिन बिगार्ने भए। अनि त्यो होटलवालेले ती कुराको त सबैको स्पष्टीकरण दिनुपर्छ कि 12 जना मान्छे को थिए भन्दा अब ठेकदारका मान्छे थिए भनेपछि मलाई के शङ्का लाग्यो भने ठेकदार हुन् अहिले रबि लामिछानेका सबैभन्दा ठुला दुश्मन भनेका ठेकदारका मान्छेले कंगारू होटेल जस्तो ठाउँमा 20 दिन कोठा भाडा लिएर बस्न सक्छ कि सक्दैन यो कुरा खोजी गर्नु। को मान्छे हो होटेलवाले ल्याउनै पर्छ, ठेकदारका मान्छे बसेका तिनीहरूले कुटेको निलराम छ भनेको छ भनेपछि हामी भन्छौँ होइन, हामीले खुल्ला बहस गर्ने हो भन्दाखेरि प्रमाण पुर्याउन हामी सक्दैनौँ, प्रहरीले खोजी गर्नु पर्यो नि त। आज उसले हो भनेर एउटाले सुइसाइडल यति गर्यो भनेका र एकदम मिथ्या भिडियोको आधारमा रबि लामिछानेलाई पक्रेर ल्याइन्छ भने प्रमाणै प्रमाण 12 जना मान्छे बसेकोलाई किन त्यो ठेकदारले ल्याउन सक्दैन, ए होटेलवाले ल्याउन सक्दैन? अर्को कुरा, प्रहरीले सबैभन्दा पहिलो पटक क्याप्चर गरेको मोबाइलबाट भिडियो रेकर्ड अर्को पत्रकारले एडिट गरेर सार्वजनिक गर्छ, प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैन र त्यही एडिट गरेको भिडियोलाई आधार मानेर रबि लामिछानेलाई पक्रेर ल्याइन्छ भने त्यो भिडियोको त जवाब दिनुपर्छ नि प्रहरीले, होइन र? प्रहरीको हातमा पहिले परे मोबाइल, त्योभन्दा पहिले भिडियो लगाएर रहेछन्, त्यो मान्छेलाई सिधै जेल हाले हुन्न। भिडियो मर्ने मान्छेको भिडियो कसको हातमा पहिले पुग्छ? प्रहरीभन्दा पहिले पुगेको छ नि त्यो हत्यारा हो, त्यसलाई ल्याइयोस्, त्यो नेपाल आधा भन्नेलाई जेल हालिहालियोस् होइन। प्रहरीको हातमा आइकन त्यो मान्छेलाई एडिट गर्न भिडियो दिएको भए त यो त धेरै ठुलो शङ्कास्पद कुरा हो नि त। भिडियो मात्रै सार्वजनिक भएको विषयवस्तुलाई खोज्नु त यहाँ के हुन्छ? म त भोलि मरौली होइन, ठुलो योजना छ यहाँ त, 2-3 महिना अगाडिदेखि ग्रान्ड डिजाइन गरिन्छ, यसो यसो गरिन्छ होला। मलाई पनि भनिसकेँ मैले दुईजना, म मलाई पनि फसाउन खोजेका केसहरू दुई चार ठाउँमा सबैलाई पब्लिक गर्छु नि मरौँला। अब यसले थाहा पाइयो चाहिँ धेरै कुरा यस्ता यस्ता कुरा भनेर मलाई नै सुलायो भने त यो कुरा पनि त लुक्छ नि भन्ने लाग्यो।
यदि तपाईँले केही भयो
मैले आज भिडियो पनि गरेको छु घरमा मान्छे बोलाएर होइन, यस्तो यस्तो भयो भनेर।
भने जिम्मेवारी
हजुर,
अब यदि तपाईँलाई केही भयो भने त्यो जिम्मेवारी चाहिँ को हुन्छ?
कोही हुँदैन जिम्मेवारी, को छ नेपालमा जिम्मा लिने मान्छे?
होइन, त्यो भन्दा कसको?
अरू केही नभए कोही रबि लामिछाने अफिसमा भएको म त्यहाँ जाने होला, रबि सर मलाई यस्तो पऱ्यो भनेर उसलाई अब सबै नागरिकको कुरा सुन्यो भने उसलाई समातिदिइहाले होइन। अब कसले कहाँ जाने? नेता भनेका यहाँका राजनीतिक दलका प्रतिनिधि नेता भनेका सबै अपराधी लुकाउने, प्रहरी र प्रशासनमा देखियो भने तिनीहरू अपराधी लुकाउन गएका हुन्छन्, राम्रो काम गर्न गएकै हुन्नन्। राम्रो काम गर्दै भने त रबि लामिछानेले होस् कि मैले होस् उनलाई साथ दिएर गर्ने काम हो नि त, सरकारको काम गर्ने होइन हामीले। अनि षड्यन्त्र बुन्नुपर्छ र मान्छे।
बाहिर छ।
त्यो निकाल निकाल को हो? त्यो सिस्टरले दुई झापड हान्नु पर्यो त, कसले हो सिस्टरलाई हानेको? त्यसलाई बाँकी राख्ने सिस्टरलाई हान्नेले, पुलिसले हान्यो नि त। अहिले त्यही भएर त आइपी गुरुङ भन्नेलाई हान्नु यो सिस्टर हानेको हो? त्यो कपाल उ भएको क्या, सेतो सेतो भएको
किन हाने? किन
खै अब यहीँ पोल्दाखेरि हान्यो, पार देखाएको होला नि त।
सिस्टरलाई हान्ने डन्ठे त भित्र ल लुकाउन।
अनि हामी त शान्तिपूर्ण गएको, किन लाठीचार्ज भएछ यहाँ?
अनि त्यसपछि हामीले कुरा गऱ्यौँ, यता आएर अरूलाई बोलाएर हामी दुईजना मात्रै छौँ त, अनि भाइहरूलाई बोलाएर, भाइहरूलाई बोलाएर होइन, जसरी भाइहरूलाई बोलाएर नि कुरा गर्दा गर्दै त्यसलाई किन लुकाइयो? रबिको अपराधी नै होइन, रबिलाई बोलाएर हुन्छ जुन अपराधी हो त्यसलाई किन लुकाउँछ के? मैले त्यही भने, किन पिट्यो के त्यसले हामीलाई?
दाइले चाहिँ सही काम गर्नुभयो कि मलाई टाउको हल्लाउनुहुन्छ।
ठोक सिंगल आइज, बल्टी बर्दी खोल आइज, बर्दी खोल, सिंगल सिंगल आइज।
दाइसँग म सोध्न चाहन्छु, उहाँ दाइसँग।
तपाईँले मलाई
होइन दाइ, तपाईँले निकाल्नु भएको छ, केही गरेन।
छातीमा छोको भनेर आरोप चाहिँ नलाउनु म्याडम, छातीमा छोको भनेर आरोप नलाउनु।
यतिसम्मको
तपाईँलाई के छातीमा छोको? छातीमा छोको भनेर आरोप किन लाउनुहुन्छ? तपाईँहरू चाहिँ जे भने हुन्छ।
उहाँले पनि एउटा वर्दीको सम्मान गर्नुपर्छ।
नगराउनु।
गाडीलाई बाटो त खुल्दैन होला।
उता पनि मैले त्यही भने हो कि उता पनि त्यस्तै गर्छ, केटीलाई चाहिँ यस्तो उता पनि मैले त्यही भने हो कि उता पनि त्यस्तै गर्छ, केटीलाई चाहिँ यस्तो
गाडीलाई बाटो त खुल्दैन होला। गाडीलाई बाटो त खुल्दैन।
गाडी पास गर्नु
के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँले? माथि आएर बेलिदिन्छ अनि के गर्नुहुन्छ
सत्य के हो? सत्यलाई बुझ्नु।
दिनु त भित्रबाट उसलाई।
भनेपछि आफ्नो भाइ मलाई पनि छोयो भने पुलिस।
नेताले बन्द, पार्टीको बन्दमा त गाडी उतार्छ भन्नु बन्द गर भन्नुहुन्छ।
गाडीवालाले सोध्नु।
गाडी फुटाल्दैन, प्राइभेट गाडी पनि बल्ल आउँदैन यता।
गाडी यस्तो वाला भएछ, त्यो अर्को बाटो जान भइहाल्यो नि।
होइन, हामी चौधरी पञ्चायतले हाल्ने भनेको हामी बाहिर बसेर साथीमा हामीले गरिरहेको छौँ। किन राष्ट्र किन त्यो महिलामाथि?
बाटो कहिले बन्द हुन्छ?